सबैलाई नमस्कार। मेरो नाम होमप्रसाद गौतम, बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। र यो 2042-43 तिर हामी आदर्श माध्यमिक विद्यालयतिर पढ्थ्यौँ। हाम्रो घर जब्दी। त्यताबाट हामी जाँदाखेरि, स्कुलमा जाँदाखेरि त्यस बेला सामान्य तरिकाको साइकलको व्यवस्था थियो। साइकल हामीसँग थिएन, कोसी कटानमा परेका। तर ढुङ्गे रेल हुन्छ नि, त्यो ढुङ्गे रेल चल्थ्यो। त्यो ढुङ्गे रेलमा खुर्र पछाडिबाट कुदेर गएर चढ्ने, अनि ठ्याक्क त्यो सखुवा गाछी भन्ने ठाउँ छ अहिले, त्यहाँनिर एउटा बरपिपल छ अलिकति परतिर, त्यहाँ अहिले एउटा त्यहाँनिर रेलको डब्बाहरू त्यहाँनिर राख्ने, त्यहाँदेखि उता चाहिँ जाँदैन थियो, त्यहाँसम्म जान्थ्यो। अनि त्यहाँनिर हामी ओर्लेर थपक्क अनि स्कुल जान्थ्यौँ। स्कुलबाट फेरि 4 बजे छुट्टी भइसके पछाडि ठ्याक्क आउँथ्यौँ। आउँदाखेरि रेल talk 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 गरेर रेल चालु भइरहन्थ्यो। फेरि रेलमा चढेर गयो, बाटोमा बिच बाटोमा स्पिड कुदिसके पछाडि काहीँ हुँदैन थियो। जब बिच पानी अलिकति टर्निङ भइसके पछाडि रेल स्लो हुँदाखेरि अनि बिच पानीमा झऱ्यो, अनि ठ्याक्क घुम्दै घुम्दै घरतिर आउने गर्थ्यौँ। रेल उहिले त पहिले रेल चलेको थियो। त्यही भएर ती केपी बाले पनि रेलको एउटा प्रपोजल भन्ने, रेल चलाउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ आएका थिए। रेल पहिल्यै चलेको हो, अहिले फेरि त्यसलाई निरन्तरता गरियो भनेदेखि साँच्चै राम्रो पनि हुन्थ्यो होला भन्ने खालका कुरा मैले जानेका कुरा चाहिँ त्यति हो।
अनि यो जुन चाहिँ यो बाह्र क्षेत्र नगरपालिकामा छ नि दाजु, अब रेललाई चाहिँ फेरि चाहिँ सञ्चालन गर्न सक्ने, त्यसलाई पर्यटनसँग जोड्ने केही सम्भावनाहरू देख्नुहुन्छ?
हजुर, रेलको सवालका कुरामा चाहिँ पहिले चाहिँ भारत सरकारले ढुङ्गा लानका लागि रेल सञ्चालन गरेको थियो। स्पेसल्ली कोशी सम्झौता अन्तर्गत 1990 को एउटा कोशी सम्झौता भएको थियो। त्यो कोशी सम्झौता अनुसार चाहिँ ढुङ्गे रेल हो त्यो प्यासेन्जर बोक्ने रेल होइन, त्यो चाहिँ ढुङ्गे रेल हो। त्यो ढुङ्गे रेल चलाएको थियो। अहिले चाहिँ अब पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रको हिसाबले भन्ने हो भनेदेखि रेल प्यासेन्जर चलाउनका लागि यो पर्यटकीय र धार्मिक क्षेत्रलाई प्रमोट गर्नका लागि, अगाडि बढाउनका लागि चाहिँ रेल सञ्चालन गरौँ भनेदेखि चाहिँ हुने हो। अब यसलाई चाहिँ हामीले भन्दा पनि, स्थानीय सरकारले भन्दा पनि केन्द्रीय सङ्घ सरकारले नै यसलाई पहल कदमी गर्यो भनेदेखि त्यो सञ्चालन गर्न सकिन्छ।
हुन्छ।